ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ र हाम्रो आजको यात्रा भाग 59 मा आइपुगेको छ। आजको कथाको आजको सत्सङ्गमा अवगाहन गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, चतुर्मासको यो पावन अवसरमा आजको यो सत्सङ्ग कथा अगाडि बढाउनुभन्दा पहिले सर्वप्रथम म किञ्चन दास कुबेर सुवेदीको तर्फबाट यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, हिजो हामीले कथा सुन्यौँ अजामिलोपाख्यान। यहाँहरू सबैले त्यो प्रतीक्षा, त्यो कथा आनन्द लिएर सुनिदिनु भयो, निकै राम्रा कुराहरू कमेन्टहरू गरिदिनु भयो। यहाँहरू सबैप्रति पुनः पुनः साधुवाद अर्पण गर्दै, वास्तवमा भगवानको कथै त्यस्तो छ, हामीलाई बाध्य बनाइदिन्छ। हाम्रो मन बोलिरहेको हुन्छ, हाम्रा भावना, हाम्रा हरेक मनका हरेक एक एक शब्दहरू नै सञ्चालित भइ नै रहेका हुन्छन्। र अन्तिममा धर्मराजजीले पनि भन्नुभएको थियो आफ्ना दूतहरूलाई, सुन, कृष्णभन्दा माथि कोही छैन, नारायणभन्दा माथि कोही छैन, त्यसैले म पनि सेवक हुँ। जुन मनुष्य शरीर पाएर जीवनभर कहिले पनि भगवानको नाम जप्दैनन्, मनले भगवानलाई सम्झँदैनन्, शिरले भगवानलाई अभिवादन गर्दैनन् भने त्यस्ता भगवानदेखि विमुख पापीहरूलाई मात्रै यहाँ ल्याउनु। तर भगवानका नाम जप्ने, समर्पित हुने उनीहरूको मेरो अधिकार केही पनि रहँदैन, केही पनि रहँदैन। दूतहरूसँग यति भनेर यमराजले दूतहरूले गरेको गल्तीको लागि क्षमा माग्दै भगवानलाई मनैदेखि प्रणाम गर्नुभयो र आफ्ना स्वामी यमराजको कुरा सुनेर दूतहरूले पनि आश्चर्य मान्दै भगवानको सत नामलाई प्रणाम गरे, अभिवादन गरे। त्योभन्दा ठुलो को छ र भक्तवृन्दहरू? केही छैन। त्यसैले शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन थाहा पायो होइन भगवान नामको महिमा कति रहेछ? त्यसैले सुन, तस्मात् सङ्कीर्तनं विष्णोर् जगन्मङ्गलमं हसा महतामपि कौरव्यः विद्यैकान्तिकनिष्कृतिम्। अजामिलको यस प्रसङ्गबाट तिमी यो सम्झ कि आफूबाट भएका ठुला ठुला पापको सर्वोत्तम र अन्तिम प्रायश्चित्त भनेकै भगवानको नाम हो, भगवानको कीर्तन हो, प्रभुमा समर्पित हुनु हो। भगवानको नाम जपले, भगवानको नामले पाप वासनाको उत्पत्ति हुने स्थान नै हृदय नै शुद्ध बनिदिन्छ क्या। हृदय नै शुद्ध बन्यो भने त अरू के चाहियो राजन? त्यसैले नाम जप गर्नेले आफ्नो मात्रै होइन, संसारकै कल्याण गर्दछ। आज तपाईँहरू बिहानै 6 कतिखेर बज्छ, कस्तो यहाँहरूले कमेन्ट, आफै यहाँहरूले आफै हेर्नुहोस् न, 1400, 1500, 1600ले कमेन्ट गरिराख्नुहुन्छ। यहाँका शब्दहरूबाटै थाहा हुन्छ यो तीव्र इच्छा, आकाङ्क्षा। त्यस्तो भएको हुनाले भगवानको नाम जप्नेले, सुन्नेले, सुनाउनेले आफ्नो मात्रै होइन, उसले संसारकै कल्याण गर्न सक्दछ। हो भक्तवृन्दहरू, उसले कहिले दुर्गति भोग्नु पर्दैन, कहिले पनि। त्यसैले शास्त्रले बताइएका साधनमध्ये भगवानको नाम जप्नु सबैभन्दा सजिलो हो। भगवानको नामभन्दा सजिलो अरू केही पनि छैन यो धरतीमा। त्यसैले यहाँ धर्मराजजीले भन्नुहुन्छ, वास्तवमा धर्मलाई जान्नेवाला हामी 12 जना मात्रै हौँ भन्नुभयो। को को भन्दा स्वयम्भूर नारद शम्भो कुमारः कपिलो मनुः प्रह्लादो जनको भीष्मो बलिर्वैयासिका भयम् द्वादशैते भिजानीयो नियो धर्मं भागवतं भटाः। धर्मलाई जान्नेवाला मात्र 12 जना छौँ भन्नुहुन्छ। को को? एउटा स्वयम्भू हुनुभयो, स्वयम्भू मनु, अर्को ब्रह्मा, तेस्रोमा नारद, सनकादि ऋषिहरू, अनि भगवान शङ्कर, कपिलजी, मनु महाराज, प्रहलाद, जनक, भीष्म, बलि, श्री शुकदेवजी महाराज, यी 12 जनाहरू धर्मका आचार्य हुनुहुन्छ। साक्षात् यही सबैले निर्णय दिएका छन्। परम धर्मस्वरूप भगवानको नाम उहाँहरूकै मुखारविन्दबाट गाइएको, भगवानको नाम नै भक्ति भावपूर्वक जसले गाइएको छ ती व्यक्तिहरूको कदापि पनि दुर्गति हुँदैन हो राजन, कदापि दुर्गति हुँदैन। त्यसै कारणले गर्दा म्रियमाणो हरेर्नाम गृह्णन् पुत्रोपचारितम् अजामिलोप्यगद्धाम किं पुनः श्रद्धया गृह्णन्।
अजामिल जस्ता पापीले मृत्युको समयमा पुत्रको बहानामा भगवानको नाम उच्चारण गर्दा त वैकुण्ठ पाउँछन् भने तपाईँ हामी त हे यति श्रद्धाले चतुर्मास कथा कहिले आउला, फेरि भोलिपल्टको पाठ भाग कहिले सुन्न पाइएला भनेर कस्तो धेरै मनमा उत्साहित छौँ भने हाम्रो चित्तमा भगवानको वास भएको होइन त भन्नु त? अवश्य भएको हो भक्तवृन्दहरू। त्यसैले हामीमा यही भाव रहनु पर्दछ। त्यसैले एकचोटि मात्रै जसले नाम जपेको छ भने नि हो त त्यो नाम कहिले पनि खेर जाँदैन। आज एउटा दृष्टान्त सुनाउँ कि जस्तो लाग्यो यहाँहरूलाई, सुनाउँछु एउटा भगवानको नाम, किनभने यो प्रसङ्गमा मिल्दो जुल्दो पनि छ भक्तवृन्दहरू। एकचोटि मात्रै राम भन्दाको फल नि, एक सन्तहरूले वृन्दावनमा सुनाउनुहुन्थ्यो यो दृष्टान्त भूत कथा, बडा आनन्दको छ, मार्मिक छ, म सुनाउँदैछु यहाँहरूलाई। एकजना व्यक्ति एउटा परिवारमा यस्तो नास्तिक परिवार चाहिँ अरू चाहिँ सबै पूजापाठ गर्ने होइन, अरू सबैजना कहिले कहिले यसो चाडपर्व उत्सवहरू गर्ने, कथा सुन्ने, भक्ति गर्ने, तर बुढा चाहिँ केही पनि नगर्ने। त्यो घरको लोग्ने मान्छे क्या, श्रीमान चाहिँ बहुत नास्तिक, 55 वर्षको उमेर भइसकेका रहेछन्, एकचोटि राम भनेका रहेनछन्। भक्तवत्सल भगवानको जय हो। अरे राम भन्ने त कुरो छोडिदिनुहोस्, रामको नामै सुनेका रहेनछन्, कस्तो होला जीवन? सुनेकै थिएनन् उनले। घर परिवार पनि दिक्क भएका रहेछन् कि हाम्रो बाबै कहिले नाम पनि लिँदैनन्, खालि खानु मात्रै छ, जिन्दगी त्यसै पृथ्वीको भार भइसक्यो। सब परिवारले सोचे, गाउँमा कथा हुन्थ्यो कति धेरै, कहिले चौमासा भन्न ए गुरुहरू आउँथे, कहिले भागवत लाग्थ्यो, बा त टेर पुच्छर लाउँदैन थियो, कहिले घर पुराण सुन्न नजाने। एक दिन गाउँमा एकजना विद्वान आउनुभएछ अनि भनेछन्, महाराज सन्तहरूले चाह्यो भने त संसार परिवर्तन गर्छन् रे, हाम्रा घरका मालिकलाई पनि एकचोटि भए पनि भगवानको नाम लिँदैन लाउनुहोस् न जीवनमा, त्यही बरु केही बरु मरे पछाडि याद आउँछ कि, मरे पछाडि काम लाग्छ कि भनेर भन्दा हुन्छ, म कोसिस गर्छु भन्नुभयो। र भोलिपल्ट बिहान सन्त स्वामीजीलाई, ती महात्मा विद्वान गुरुलाई घरमा चियापानीको व्यवस्था गरियो। गाउँमा आउनुभएको त्यो गुरुलाई घरमा ल्याउने भन्ने कुरो हो। भोलिपल्ट जानुभयो, ए चिया फलफुल पानीहरू भयो, ती भए त झुक्दैनन् ती घरका मुली लोग्ने मान्छे त। अनि उहाँले भनिदिनु भएछ, सुन्नु, म आएँ तपाईँको घरमा, भेट भयो, साह्रै खुसी लाग्यो, म एकचोटि चाहिँ एउटा जीवनमा मैले कसैलाई अनुरोध गरेको थिइनँ, तपाईँलाई चाहिँ गर्छु भन्नुभयो। उहाँले भन्नुभयो के अनुरोध भनेर भन्दा, एकचोटि रामको नाम भन्नुहोस् भनेर भन्दा तिनले भने म त भन्दिनँ भने। के पाइन्छ भनेछन् क्या, एकचोटि राम, ए म के पाइन्छ र भने, के पाउने नपाउने कुरो छैन। महात्माले भन्नुभयो जीवनमा एकचोटि चाहिँ रामको नाम लिइदिनुहोस्, मेरो यही एउटा बिन्ती छ, अनुरोध छ भनेर भन्दा म त भन्दिनँ। साधुले भन्नुभयो, म तपाईँ, त्यो विद्वान गुरुले भन्नुभयो, तपाईँको घरमा आइगएँ, एकचोटि भनिदिनुहोस्, बदलामा के पाउँछु भनेछन्। यसको बदलामा मसँग केही नमाग्नु, एकचोटि राम भन्दाको फल के हुन्छ त्यो पनि म भन्दिनँ, पछि मरेपछि उतै भगवान्ले नै तपाईँलाई दिनुहुनेछ, उतै त्यसको निर्णयमाथि नै हुनेछ। तिनले भने, ती व्यक्तिले भनेछन्, अलि नास्तिक पाराका थिए, अब आइहाल्नुभयो घरमा, अब तपाईँले नै मलाई जबरजस्ती गर्नुहुन्छ भने म दुईचोटि चाहिँ होइन एकचोटि चाहिँ राम भन्छु भनेछन्। श्री रामचन्द्र भगवानको जय हो। त्यस्तो त को छ होला र अहिले, होइन? त्यस्ता त छैनौ नि, होइन? पूजापाठ त पछाडिको कुरो हो, नामै नलिने नि, त्यस्तो क्या बात। ती 55 वर्षका व्यक्ति भनौँ न, एकचोटि राम, एकचोटि चाहिँ म भन्छु, दुईचोटि चाहिँ म भन्दिनँ है भनेछन्। ती महात्माले भन्नुभयो, पर्दैन पर्दैन, दुईचोटि भन्नै पर्दैन, एकैचोटि मात्रै भन्नुहोस्। र हेर्नुहोस्, एकचोटि राम भन्नुहुन्छ नि तपाईँले, यसको बदलामा मैले के पाउँछु त्यो आश नगर्नुहोस्, यसको निर्णय पछि नि तपाईँको मृत्यु पछाडि नै हिसाब किताब हुनेछ भन्दा हुन्छ भन्नुभयो। र महात्माले भनेर नि, ती गुरुले भनेर नि ती व्यक्तिले एकचोटि राम भन्नुभयो, एकचोटि मात्रै राम भन्नुभयो, दुईचोटि त होइन, दुईचोटि राम भन्नु भएन। अब समय बित्दै जाँदा ती व्यक्तिको मृत्यु भयो, मर्ने दिन आए, मृत्यु भयो। मृत्यु भए पछाडि त यमराजका दूतहरूले लिएर गए त्यो अङ्गुष्ठ मात्र त्यो पुरुषलाई। अनि चित्रगुप्तले त्यहाँ यस्तो त्यो श्रवण श्रवणी हुन्छन् त्यहाँ दुईजना, चेक गर्ने हुन्छन् क्या भक्तवृन्दहरू। उहाँ नि मान्छे मरिसके पछाडि उसको आत्मालाई यसो होइन श्रवण श्रवणी त्यहाँ बसेका हुन्छन् दुईजना सुरक्षाकर्मीहरू जस्तो होइन, ठुला ठुला त्यो ठाउँमा जाँदा यसो गरेर त्यहाँ एउटा छुवाइदिन्छन्, लट्ठी जस्तो हुन्छ क्या, एउटा लौरो जस्तो, ट्यार गरेर बत्ती बल्छ त्यहाँ। त्यहाँ रातो बत्ती बल्यो भने चेक जाँच हुन्छ, हरियो बत्ती बल्यो भने पास। भक्तवत्सल भगवानको कस्तो राम्रो। यहाँ पनि त छ नि सडक लाइटहरू छन् काठमाडौँमा होइन, विभिन्न।
त्यसो गर्दाखेरि त्यो रातो बत्तीमा त रोक्नु पर्यो नि त, चेक जाँच हुन्छ त्यहाँ त रोकिनु पर्यो। तर हरियो बलेपछि नन स्टप, ग्रिनमा चाहिँ गएको गई गएको। अब यिनले के गरेछन् भने यी गए, यी एकचोटि राम भन्ने मान्छे सुन्ने बहुत राम्रो कथा छ, काम लाग्न सक्छ जिन्दगीमा कहिले। अनि यसो गरेर लगेर बत्ती लगेको त्यो ती बालाई, अब होइन ती बालाई लगेर यसो छुवाएको त पुरै रातो बत्ती बल्यो। ओहो, चेक चेक रोक, स्टप स्टप, ठ्याक्क गाडी रोकियो, यात्रा रोकियो। अनि धर्मराजजी पनि स्वयं उपस्थित हुनुभयो, चित्रगुप्त पनि स्वयं उपस्थित भए। त्यहाँ रातो बत्ती बल्ने बित्तिकै आउँछ नि त चेक जाँच गर्नलाई। हरियो बत्ती बलेको भए पो सिधै धर्मराज कहाँमा पुग्थे त, धर्मराज यमराज कहाँमा होइन नि त। रातो बत्ती बलेपछि खतरा है भक्तवृन्दहरू। यहाँ पनि खतरा, उहाँ पनि खतरा। रेड बत्ती भनेको बडा खतरा, रेड लाइट होइन। अब बहुत सुन्नु है। त्यस पछाडि के भयो भने रातो बत्ती बल्यो, धर्मराज पनि आयो, चित्रगुप्त आए, केही छैन त, पुरै रातो बल्यो, कहीँ कतै केही छैन भनेर भन्दा अब खातै हेर्नुपर्छ त्यसको लागि चाहिँ भन्नुभयो चित्रगुप्त। ती को हुन् त? धर्मराजलाई यसले यस्तो यस्तो पाप गरेको छ भनेर बताउने चाहिँ चित्रगुप्त हुन् है। अनि अब पुरै रातो बत्ती बल्यो त्यहाँ, अब हरियो बत्ती बल्ने सम्भावना भएन। अब रातो बत्ती बलेपछि यसले गल्ती के गरेको थियो त? केही राम्रो थियो कि थिएन भनेर भन्दा ए खाता पल्टाउँदै गए, पल्टाउँदै गए, पान्ना पल्टाउँदै गए, सबै पापै छन्, यता पोतो खाएको, यता गाली गरेको, उता यो गरेको, कहीँ छैन ल, कहीँ न बुबा आमालाई सेवा गरेको, न दान गरेको, न धर्म गरेको, न दिन दुखीहरूलाई उपकार छैन त, कालो बजारी मात्रै छ सबै। बल्दै बल्दै जाँदा 55 वर्ष 5 महिनाको 5 दिनको हुँदाखेरि महाराज एउटा त यसले राम्रो काम गरेको रहेछ भने चित्रगुप्तले के भनेर भन्दा हेर्नु त यहाँ के भनेर भन्दा एकचोटि राम लेखेको रहेछ भनेको रहेछ। एकजना साधुले भन्न लगाएर एकचोटि राम भनेको रहेछ 55 वर्षको हुँदा, मर्ने बेलामा पनि होइन, एकचोटि चाहिँ भनौँ भन्दा भलो। यहाँ लेखे चित्रगुप्त। चित्रगुप्त भनेको हामीले जस्तो अहिले मोबाइलबाट भिडियो खिचेर राख्छौँ, क्यामेराहरूबाट हाम्रा चित्रहरू गुप्त राख्दैन, विवाह गरेको, व्रतबन्ध गरेको, तमाम तमाम घुम्न गएका, त्यस्तै चित्रलाई गुप्त राख्ने यी चित्रगुप्त। ए एकचोटि राम भनौँ। अनि धर्मराजीले सोध्नु भएछ भनेपछि एकचोटि राम भनेको अब यसलाई के सजाय दिनु भनेर सोध्नु भएछ क्या। चित्रगुप्तले भन्नु के त, म त खाता पल्टाउने मात्रै काम हो, सजाय त के दिनु म के जान्नु। धर्मराजीले भन्नुभयो त्यही त एकचोटि राम भनेको रहेछ, यसको बदलामा फेरि यसले केही मागेको रहेनछ। थाहा छ एउटा कुरो भक्तवृन्दहरू, हामी चाहिँ धर्म चाहिँ गर्छौँ गर्न चाहिँ, तर धर्म गरे पनि यी मागेर सक्छौँ क्या, अनि पछि जाँदाखेरि सबै बराबरी नै हुन बेर लाउँदैन। नमागिकन भगवानको नाम लिउँ भने के मागौँ घनश्याम, भगवानसँग के माग्नु, सबै भगवानले नै दिएको, तर पनि हामी फुल चढाएर फल माग्छौँ होइन, 10 रुपियाँको अगरबत्ती बलाएर 10,000 पनि माग्छौँ हामी त स्वार्थी छौँ नि त, हामी मौका परिहाल्यो भने त होइन। त यिनले चाहिँ त्यो एकचोटि राम भने केही मागेका थिएनन्। अब जसले भगवानको नाम जपेर केही माग्दैन नि, त्यसको निर्णय दिन त यमराजालाई पनि हम्मे हम्मे परेन त। अब यसो खाता पनि धर्मराजीले पनि थाहा छैन, अब यमराजीले पनि भन्नुभयो लु थाहा छैन, ल एकचोटि राम भन्दाको फल के हो त? अब अलमल्ल पर्नुभयो। अनि त्यस पछाडि चित्रगुप्त धर्मराजले सल्लाह गरेछन्, होइन यसरी त हुँदैन, निर्णय त दिनुपर्छ, के गर्ने त अब भनेर भन्दा यस्तो काम गरौँ, ब्रह्माजीलाई गएर सोधौँ भनेछ। ब्रह्माजीलाई क्या, किनकि ब्रह्माजीलाई त थाहा हुन्छ नि त, सृष्टिकर्ता हो उहाँ। यसले एकचोटि राम भनेको रहेछ जीवनमा, फल के दिने गएर सोधौँ भन्दा हुन्छ भनेर ससम्मान सहित पो त त्यो एकचोटि राम भन्ने नास्तिकलाई है। फेरि प्रभुको नास्तिकको फेरि एउटा कुरो, फेरि नास्तिकको भन्दा भगवानको आस्थालाई, भगवानको अस्तित्वलाई जसले स्वीकार गर्दैन त्यो नास्तिक। यसले स्वीकार गरेको थिएन नि त, एकचोटि मात्रै राम भनेको थियो नि त होइन। अब गए ससम्मान सहित, ए ब्रह्माजी त ब्रह्मलोकमा त वेद पढ्दै हरि ओम ब्रह्मजन्यानाम प्रथमम पुरस्तात्, पुरा वेद पढ्दै हुनुहुन्थ्यो, ध्वनि आइरहेको थियो। अनि धर्मराजीले भन्नुभयो एकछिन एकछिन एकछिन, हे ब्रह्मदेव एकछिन भन्नुभयो। ब्रह्माजीले सारसुरसहित वेद पढ्दै हुनुहुन्थ्यो, थपक्क हात राख्नुभयो, के भयो भन्दा निर्णय गरिदिनु पर्ने भयो भन्नुभयो। कस्तो निर्णय? यो मान्छेले जीवनमा एकचोटि राम भनेको छ, अब यो यसले केही राम भनौँ केही मागेन, तर अब आयो यहाँ यमलोकमा निर्णय दिनुपर्ने हो। एकचोटि राम भन्नेलाई के दिने अब?
एकचोटि राम भनेको छ, सजाय के हो भनेर भन्दा ला ब्रह्माजीले भन्नुभयो, म त वेद पढ्दा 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 दिमाग जति सबै यही वेदैभित्र छ मेरो किताबमै, तर एकचोटि राम भन्दाको फल त मलाई त थाहा छैन है भन्नुभएको छ। ब्रह्माजीले पनि पो निर्णय गर्न सक्नु भएन। हेर्नु है, न धर्मराजले सके न चित्रगुप्तले सके, ब्रह्माजीको ब्रह्मलोकमा कुरो पुगेको छ। त्यो मान्छे पनि भजक्क परेर उभिएको छ उहाँ हो निकै। अब म साह्रै उसलाई त मनमा त गौरव भयो नि त। हेर, एकचोटि राम भन्दैन मैले केही मागेको थिइनँ, सन्तले भनेको थियो उतै गएर यसको निर्णय होला भनेर, कस्तो छक्क पऱ्यो ऊ पनि भगवान नामको महिमा देखेर। अनि त्यस पछाडि ब्रह्माजी यम धर्मराजीले भन्नुभएको छ, कसले गर्छ त निर्णय अब एकचोटिको राम भन्दाको फल? ए ब्रह्माजीले भन्नुभयो मलाई आयो, मलाई आयो। एकचोटि राम भन्दाको फल के हो त्यो हामीलाई कसैलाई पनि थाहा हुँदैन, त्यो थाहा हुन्छ शिवजीलाई थाहा हुन्छ भन्नुभएको छ। किन? किनकि राम नाम यो संसारमा अधिक धेरै कसैले लिएको छ भने त्यो शिवजीले। आहा, किनकि भगवान शङ्कर जस्तो रामको नाम लिने त अलिक तपस्वी भजनानन्दी कोही पनि छैन। यसो फुर्सद रह्यो कि राम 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 भन्न थालिहाल्नुहुन्छ। त्यसैले जसले धेरै राम जपेको छ नि उसैलाई थाहा हुन्छ यो कुरो। लु जाउँ भने अनि ए ब्रह्माजी अनि धर्मराजजी अनि त्यो पछाडि के अरे त्यो चित्रगुप्त अनि त्यो एकचोटि राम भन्ने मान्छे पालकी जस्तो सजाएछन्। अब त्यस्तो सम्मान गरे क्या ब्रह्मा, हुँदैन है। एकचोटि राम भन्नेलाई त भगवान शङ्करको अगाडि लिएर जाँदा त लरतरो तरिकाले हुँदैन भनेर ए भव्य डोली सजाएछन्, चारतिर डोली सजाएर अनि त्यो डोलीमा राखेर त्यत्रो सम्मान पो भएछ हौ। अनि लिएर गए कैलाशमा। भगवान शङ्कर हुनुहुन्थ्यो, महादेवजी राम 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 जपिराख्नु भएको थियो। बाबा भोलेनाथ भन्नुभयो ब्रह्माजीले, के भयो? एकछिन नाम बन्द गरिदिनुहोस्, निर्णय गर्नुहोस् भन्नुभएछ। के निर्णय गर्नु हो ब्रह्माजी भनेर भन्दा यो व्यक्तिले जिन्दगीमा एकचोटि राम भनेको छ, अब यो रामको बदलामा यसले केही मागेको छैन। अनि यमलोक आए, ऊ भन्छ कि त्यो व्यक्तिले भन्दैछ राम, अनि रामको नाम जपेको छ, यसलाई के दिने त, अब सजाय के दिने भनेर भन्दा भगवान शङ्करले त्यही व्यक्तितिर फर्केर भन्नुभएछ हात समातेर, बाबु ल भन, जिन्दगीमा एकचोटि राम भनेका रहेछौ, यो कुरोको निर्णय मैले गर्नुपर्ने भयो, लु भन एकचोटि के चाहन्छौ तिमी भन्नुभएछ शङ्कर भगवानले। एकचोटि राम भन्यो, यसको बदलामा के चाहन्छौ तिमी? स्वर्गको राजा हुन्छौ कि त्रिलोकीको राजा हुन्छौ, के बन्न चाहन्छौ त्यो तिमीले बन्नेछौ। ल भन, एकचोटि राम भन्देऊ, यसको बदलामा केही माग, तिम्रो इच्छा पुरा हुन्छ भन्दा त्यो व्यक्तिले शिवजीलाई भनेछन्, हे नाथ, हे देवाधिदेव महादेव, मैले यो धरतीमा रहिन्जेल एकचोटि राम भने महात्माहरूले भनेर यसको बदलामा केही मागिनँ, आज यहाँ आएँ र म यो रामको बदलामा धरतीमा पनि मागिनँ भने यहाँ पनि माग्दिनँ हजुरसँग। एकचोटि राम भन्दाको फल के हो त्यही मलाई दिनुहोस्। भक्त वत्सल भगवानको, भगवान्ले पनि यही भन्नु, उसले होइन ल म स्वर्गको राजा हुन पाऊँ भनेको भए बनाइदिइहाल्नु, देवताहरूले निर्णय गरेपछि सकिएन। यो चाहिँ पुरा ब्रह्माण्डको चाहिँ म यस्तो हुन पाऊँ, यो फलानु देशको मन्त्री हुन पाऊँ, फलानु देशको राष्ट्रपति हुन पाऊँ, आखिर पुग्छ होइन, राष्ट्रपिता हुन पाऊँ भनेको भए हुन्थ्यो। त्यो व्यक्तिले के भने उहाँ गएर पनि प्रभु एकचोटि राम भन्दाको फल के हो त्यो म माग्न सक्दिनँ, सन्तलाई वचन दिएको छु, म केही माग्दिनँ, माथि नै निर्णय हुन्छ भनेर। लौ शिवजीले भन्नुभयो म पनि पो यसको निर्णय दिन सक्दिनँ त, अब किन केही त माग्दैन, एकचोटि राम भन्दाको फल जे हुन्छ त्यो त्यही फल दिनु भन्छ, म कसरी यसलाई निर्णय दिन सक्छु र? भोलि एक काम गरौँ, भगवान शङ्करले भन्नुभयो कि जसको नाम हो उसैलाई सोध्न जाउँ त। अब हो ब्रह्माजीले पनि भन्नुभयो ठिक कुरो, ठिक कुरो, लु जाउँ भनेर ए भगवान शङ्करजी अगाडि लाग्नुभयो, ब्रह्माजी पछाडि, चित्रगुप्त, धर्मराज ए ससम्मानसहित पालकी जस्तो सजाएर बडा सम्मान गर्दै गर्दै भगवान श्रीरामको धाम लगे साकेत धाममा, हैन, भगवान श्रीरामको धाम साकेत धाममा लगे। भगवान श्रीराम दिव्य सिंहासनमा हुनुहुन्थ्यो। अनि भगवान शङ्करजी, ब्रह्माजी, अनि धर्मराजजी, चित्रगुप्तजी सबैका सबैजना हुरहुर्ती एकैचोटि आउनुभयो साकेत धाममा। अनि भगवान शङ्करले भन्नुभयो, प्रभु एकचोटि राम नामको उच्चारण गर्दाको फल के हुन्छ त्यो निर्णय गरिदिनु पर्ने भयो। अब हजुरकै नाम हो, हजुरले निर्णय गर्न नसके अरू कसैले पनि सक्दैन। त्यसैले अब एकचोटि राम भनेको छ, यसलाई के फल दिने, यसको बदलामा केही चाहँदैन, जे एकचोटि राम भन्दाको फल के हो त्यही मलाई दिनुहोस् भन्छ। त्यसो भएको हुनाले यसलाई फल के दिने लु बताइदिनुहोस् भनेर शङ्कर आदि गरेका देवता भगवानहरूले भन्दा रामजीले मुसुक्क हाँस्दै भन्नुभयो, हे भोलेनाथ, हे ब्रह्माजी, हे धर्मराजजी, नाम त मेरै हो राम, तर एकचोटि राम भन्दाको फल के हो त्यो त मलाई पनि थाहा छैन, त्यो त निर्णय म पनि दिन सक्दिनँ। श्री रामचन्द्र भगवानको हेर्नुहोस् है कस्तो मिठो प्रसङ्ग छ। रामले भन्नुभयो म कसरी निर्णय दिन सक्छु एकचोटि राम भन्दाको फल? अनि प्रभु अनि हामी कसरी जान्दछौँ त एकचोटि राम भन्दाको फल के हो त्यो यसलाई दिनुहोस् भनेर भन्दा भगवान शङ्करले भन्नुभयो शिवजी खोइ, भगवान श्री रामले भन्नुभयो भोलेनाथ त्यो व्यक्तिको हात दिनुहोस्। भगवान श्री रामले थपक्क हात समाउनु भयो त्यो व्यक्तिको, अनि त्यस पछाडि गएर ढाडमा गएर सुमसुम्याउनु भएछ। अनि भगवानले आफ्नो काखमा राख्नुभयो श्रीरामले। भगवान श्रीरामले के गर्नुभयो? आफ्नो काखमा राख्नुभयो। भगवान श्रीरामले आफ्नो काखमा राखेर देवताहरूलाई भन्नुभयो, हे ब्रह्माजी, हे शिवजी, हे धर्मराजजी, एकचोटि राम भन्दाको फल के हो मैले यसलाई निर्णय दिइसकेँ। बोले के? जसले एकचोटि राम जप्छ यसको बदलामा संसारमा केही माग्दैन भने ऊ यसै गरी कसरी धर्मराजलाई अगाडि लगाएर, शिवजीलाई अगाडि लगाएर, ब्रह्माजीलाई अगाडि लगाएर, चित्रगुप्तहरूलाई अगाडि लगाएर डोली बाजा गाजा सहित ससम्मान मेरो धाममा मेरो काखमा आइपुग्छ। त्यसैले यो व्यक्तिलाई अब फल मिलिसक्यो, मेरै गोदमा बस्न पायो, मेरै काखमा बस्न पायो। तपाईहरू आफआफ्नो लीलाको लागि फर्केर जानुहोस्। श्री रामचन्द्र भगवानको जय हो। फल मिल्यो कि मिलेन भक्तवृन्द? मिल्यो। योभन्दा अरू फल के हुन सक्छ भन्नु त? हो भक्तवृन्दहरू, यो कथाको भाव थाहा पाउनुभयो, सार थाहा पाउनुभयो। त्यसैले खालि धुपबाती बालेर नि माग्ने मात्रै काम नगरौँ न। हो यहाँ त अरे माग्ने होइन क्या, लकडाउन छ, समस्या धेरैलाई छ हो त। ए व्यापार चलेको छैन, जहाँ ज्योतिषिकामा जानुहोस् केही फरक पर्दैन, अहिले केही पनि मिल्दैन, न राशिफल मिल्छ अहिले, न तपाईँको भविष्य फल मिल्छ अहिले। किनकि हामी त कोठाभित्रै सीमित छौँ, कोठाभित्रै सीमित रहने मान्छेको लागि के भविष्य मिल्छ? ना ना ना। त्यसो भएको हुनाले मात्र यति एउटा हामीले निर्णय लिनुपर्छ, यो जीवात्मालाई यस्तो कर्म गरौँ, हामीले यस्तो कर्म गरौँ कि भगवानको कोखमा गएर बस्न पाऊँ, मात्र यति हो यो संसारमा। त्यसैले भक्तवृन्दहरू, ऋण धेरैलाई लागेको छ, तपाईँ हामी सबैलाई ऋणमै लागेको छ भने जस्तो कसैलाई पनि भएको छैन। झन् जो जो ठुला ठुलो कारोबारहरू गर्नुहुन्थ्यो, व्यवसायहरू गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै समस्या छ। कहिले लक्ष्मी पूजा गर्नुहुन्छ, कहिले पितृहरूलाई प्रसन्न पार्नको लागि पितृहरूका कर्म गर्नुभएको छ, कहिले के गर्नुभएको छ। मनमा आस्था र श्रद्धा भक्ति दिनानुदिन बढिरहेको छ। यही एउटा बढोस्, तर सारा कामनाहरू परिपूर्ण हुन् भन्नको लागि मात्रै हामीले तछाड र मछाड गरेर भगवानको भक्ति गर्नुहुन्न। भोलि हाम्रो कामना भएन भने, भगवानसँग मुख मोड्यौँ भने फेरि हामी कसको काखमा गएर बस्ने, कसले हामीलाई सम्मानपूर्वक त्यहाँ लिएर जान्छ र भक्तवृन्दहरू? हो, यस कारणले गर्दा यो जीवात्माले एउटा लक्ष्य बनाउनु पर्छ यो संसारमा। ती व्यक्तिहरू धन्य हुन् जसले भक्ति त गर्छन् तर बदलामा भगवानसँग केही पनि माग्दैन। ओ हामी त 10 रुपियाँको अगरबत्ती बालेर अनि भगवानको मरितरी 10 रुपियाँको अगरबत्ती किनेर लिएर गयो अनि आरती के सुख सम्पत्ति घर आवे, धन सम्पत्ति घर आवे, मोटरसाइकल कार घर आवे, अरूको घरमा खुस नजावे, जय जगदीश हरे। त्यसो भएको हुनाले सबै मेरो घरमा मात्रै आओस्, अरूको घरमा नजाओस् भन्ने भाव नगरौँ। विश्वमा शान्ति होस्, कसैलाई पीडा नहोस्, कसैलाई कष्ट नहोस् भाव यो हामीले गरौँ। भक्ति यसको लागि, धूप यसको लागि बाल्नु होला, बत्ती यसको लागि बाल्नु होला भगवानको अगाडि मठ मन्दिरहरूमा। तपाईँ हाम्रा कामना त पुरा हुन्छन् नि एक दिन। जो धावे फल पावे, जसले जुन ध्यान गरेर भगवानको भक्ति गर्दछ भने उसले त्यो फल अवश्य प्राप्त गर्दछ। तर खालि सांसारिक इच्छाको लागि मात्रै भगवानको भक्ति गर्नु बेकार छ, मनुष्य जीवन बेकार छ, त्यो तुच्छ। तर भगवानको भक्ति गरेर, भगवानको पूजा गरेर भगवानलाई मागौँ, जीवनमा सबै थोक प्राप्त हुन्छ। त्यसैले भोलि अब हामीले व्यापार बढाउनु पर्यो, बिजनेस बढाउनु पर्छ हो। अब अर्को कुरो यहाँहरूलाई भनौँ, यो अब अलिकति यो अहिलेको परिस्थितिलाई पनि कुरा गरौँ न। कोरोनाको कारणले गर्दा संसार त दुखी छ। अब भोलिका दिनहरूमा अब एक दुई वर्ष पछाडि मानसिक अस्पतालहरू बढी बनाउनु पर्छ। यो ऋण आदि व्याधिले गर्दाखेरि चपेटामा परिन्छ होला, तर हात उठाइदिनु, कसले कसलाई तिर्न सक्छ र यो समयमा?
कोही कसैलाई केही गर्न सक्दैन, परिस्थिति सबैलाई यो भयावह छ। त्यसैले यो परिस्थितिबाट कुनै उपायद्वारा पनि हामीले गर्न सक्दैनौँ। न व्यापार छ, न बिजनेस छ, न कारोबारहरू छन्। अलिअलि हुने खाने हुनुहुन्छ होला यहाँहरू, र यहाँहरूलाई ब्याङ्कमा पैसाहरू जम्मा गर्नुभएको छ, चलाउँदै हुनुहुन्छ, तर ऋण व्यवहारहरू पनि बाहिर धेरै होला। त्यसैले परिस्थिति शान्तिमय बनोस्। त्यसैले एक दिन जो हुन्छ त्यो भएरै छोड्छ, जो हुनुपर्ने हो। तर भगवानको नामको कति धेरै ठुलो महत्त्व रहेछ। निस्वार्थ भावले कुनै कामना बेगर हो, गृहस्थीहरूले कामना राख्नुपर्छ। फेरि सन्तान छैनन्, सन्तानको लागि माग गर्नुहोस्, मनमा अशान्ति छ, शान्तिको लागि प्रार्थना गर्नुहोस्, होइन? धन सम्पत्ति व्यापार बिजनेस कारोबारको लागि लक्ष्मी माता भगवती हजुरको चरणमा छु भनेर गर्नुहोस्। तर त्यही कामना पुरा गर्नको लागि मात्रै लागि नपर्नुहोस्, बाँकी हजुरको इच्छा। महालक्ष्मी पूजा गर्दै हुनुहुन्छ, गर्नुहोस्, लक्ष्मीलाई फल चढाउनुहोस्, फुल चढाउनुहोस्, काजु किसमिस पर्दैन, छ छैन होइन। कतिजनाले फोन पनि गर्नुभएको छ, काजु चाहिन्छ, किसमिस चाहिन्छ, यो सब कुरो होइन। 16वटा ग्रन्थि जरुर बनाउने, माताजीको फोटो स्थापना गर्ने, कलश स्थापना गर्ने, हात जोड्ने, बास। जिउलै भएन भने अरूलाई बत्ती बाल्न लगाउने, आफूलाई जब शुद्ध हुन्छ त्यो दिन गएर बत्ती बाल्ने 5 दिनका दिनमा भगवतीको अगाडि राता फुल, रातो साडी, राता कपडाहरूले विशेष गरेर भगवानको पूजा गर्ने, अनि 16 दिनमा उद्यापन गरिदिने। त्यो विधिहरू हामी बताउँला धर्मदर्शनबाट। यहाँहरू धेरैले लिनु पनि भएको छ भने, छैन भने पनि मनमा लक्ष्मीको वास होस्, आवास होस् हाम्रो घरमा, यो कामना हामीले गरौँ। त्यसैले यति एउटा चाहिँ हो, तपाईँ हाम्रो गाउँ वरिपरि खान नपाएर कसैको मृत्यु नहोस्, यो कोसिस चाहिँ हामी सबैले गरौँ। कोही छटपट आएर खानै पाइन भनेर मृत्यु नहोस्, त्यो अवस्थामा हामीले हेरौँ। छ भने अलिअलि सहयोग पनि गरौँ हामीले। खानै नपाएर प्याक प्याक पर्न आँट्यो भने चाहिँ त्यो आँखाले हेर्नु हुँदैन। अब कसैले ऋण तिर्न सकेन, त्यो तपाईँ हामी सबैलाई छ, तपाईँ हामी सबैलाई समस्याहरू छ। धेरै धेरै कारोबार गर्दा यहाँबाट स्थिति रहौँ। अब अलिकति यो अजामिलको उपाख्यानमा थोरै समय रह्यो, आज 59 भाग भइगयो। अब हामीले चाहिँ 20 भाग 21 भागमा हामीले त्यस पछाडि अधिक मास सुरु हुन्छ, अधिक मासको कथा हुन्छ, त्यहाँ हामीले दशम स्कन्धसम्म हामीले पुर्याउनु पर्नेछ र पुग्छ पनि भक्तवृन्दहरू। अब यहाँनिर यो कथा सार बुझ्नु भने अजामिल यस प्रसङ्गबाट हामीले सम्झ्यौँ र एउटा भगवानको नाम लिँदाको फल के रहेछ त्यो पनि मैले बताएँ। यत्रो सम्मान पाइन्छ। मानवले निस्वार्थ भावले भगवानको नाम लियो भने देवी देवताहरूले पनि सम्मान गर्छन्, यो सत्य कुरो हो। त्यसैले महतामपि कौरभ्य तस्मा सङ्कीर्तनम विष्णुर जगन्मङ्गलममसाम। अजामिलको यस प्रसङ्गबाट तपाईँ हामीले यो सिक्यौँ र आजको यो दृष्टान्तबाट हामीले यो सिकौँ, ठुला ठुला पापको पनि सर्वोत्तम अन्तिम प्रायश्चित्त भनेको भगवानको नाम नै हो। दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ, कस्तो राम्रो छ। त्यसो भएको हुनाले भगवानकै दर्शनको लागि चाहिँ आखिर यो इन्द्रिय पाइयो भने गर्ने, आँखा छन् भने भगवानको दर्शन गर्ने, छैन भने अन्तर्हृदयबाट भगवानसँग प्रार्थना गर्ने, हात छन् भने दान गर्ने। त्यसो भएको दुई हात हामीले दान गर्न पाएको होइन, यी हात दुई हात पाउले तीर्थ गर्न पो आएको, पाउले पनि तीर्थ गर्न आएका हौँ, यहाँ घुम्न आएका, परिक्रमा गर्न आएका छौँ भने समय मिल्छ, छैन भने यहीँ घरमा तुलसीको मोड छ, बेला बखत परिक्रमा गर्ने, त्यो पनि ठाउँ भएन भने मनले घुम्ने, आफ्ना भगवानहरूलाई मनले परिक्रमा गर्ने। आखिरी गृहस्थीहरूले घरमा मन्दिर बनाउँदा भगवानको परिक्रमा गर्छु, वरिपरि घुम्छु यो भनिराख्नु पर्दैन, जुट्यो भने ठिकै छ, मनले हो नभए मानसिक परिक्रमा गर्ने। फेरि ठुला ठुला मन्दिर बनाएर घरमा अनि गजुर बनायौँ हामीले, अग्ला अग्ला खालका माथि देखिने गरी परिक्रमा गर्छु भनेर पर्दैन, मनले घुम्ने भइगयो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। त्यसैले मनले हामीले परमात्मालाई रिझाउँ, मनले खुसी बनाऊ। अब भक्तवृन्दहरू, अब षष्ठम स्कन्धमा हामी छौँ। अब भोलिको पाठमा षष्ठम स्कन्धको कथा सम्पन्न हुन्छ अनि प्रहलाद चरित्रको कथा हामी सुन्नेछौँ। अब इन्द्रसँग बृहस्पति गुरु रिसाउनु र इन्द्रलाई ब्रह्महत्या लाग्नु, गुरुको हत्या लाग्नु, चार ठाउँ ब्रह्महत्या बाँडे, जो मासिक धर्म, जो आमाहरूको रजस्वलासँग सम्बन्ध रहेको छ र कतिवटा ठाउँमा त्यो ब्रह्महत्यालाई बाँडे, यी सबै कथाहरू भने भोलिका दिनमा हामीहरू श्रवण गर्नेछौँ। भक्तवृन्दहरू, जुन कथा प्रसङ्गले हाम्रो अन्तर्हृदयमा ज्ञान पनि हुनेछ, विवेक पनि हुनेछ, भक्ति र श्रद्धाहरू पनि बढ्दै जानेछन्। र आज को अब निर्धारित समय पनि सकिन लागेको छ। यहाँहरू सबैले यस चतुर्मास भागवतको कथा सत्सङ्गमा अवगाहन गरिराख्नु भएको छ। नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरूको भावनाको लागि, यहाँहरूको श्रद्धाको लागि सधैँ म वन्दना गर्दै आज यिनै दृष्टान्त बोधहरूका साथमा यिनै सत्सङ्गहरूलाई यहाँहरू समक्ष राख्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि शुभ रहोस्, मङ्गल रहोस्। जय श्री राधे, जय श्री कृष्ण।